क्वालिफिकेसन्स राम्रो छ तर फाइनेन्सकै कारण, फाइनेन्सियल ब्याकग्राउन्डकै कारण पढाइ रोकिरहेछ भने त्यो त हुनु भएन। यति धेरै स्कलरसिपहरू छ संसारमा, यति धेरै स्कलरसिपहरू छ, त्यो इन्फर्मेसन पाएर स्कलरसिप एप्लाई गरेर पढ्न पाइयो भने त केही न केही रूपमा आफ्नो देशलाई केही न केही त कन्ट्रिब्युट गर्न सकिन्छ नि त। जस्तै म बाहिर छु, आफ्नो लाइफमा सेटल छु, मैले मेरो देश नेपाललाई डाइरेक्टली कन्ट्रिब्युट गर्न नसके पनि होइन, इन्डाइरेक्टली त गरिरहेको छु नि त होइन। जस्तै मैले आफूले कमाएको केही पार्ट घरमा पठाउँछु, त्यो पनि एउटा कन्ट्रिब्युसन हो होइन। अर्को कुरा, मैले स्कलरसिपको भिडियोहरू बनाइरहेको छु, त्यो भिडियो हेरेर कुनै एक विद्यार्थीले त्यो भिडियो हेरेर स्कलरसिप एप्लाई गरेर पायो भने त्यो पनि कन्ट्रिब्युसन हो, किनभने उसले पढ्छ, स्कलरसिपमा पढ्न पाउँछ होइन। अनि उसले पाएको ज्ञान कि त उसले देशमा गएर युज गर्छ, कि त उसले पनि जसरी मैले विद्यार्थीहरूलाई सहयोग गरिरहेको छु उसले पनि गर्छ। त्यो भनेको एउटा चेन हो क्या होइन। अनि मेरो उद्देश्य चाहिँ त्यही हो कि पढ्नको लागि चाहिँ रोकिन नपरोस् है, फाइनेन्सियल ब्याकग्राउन्डले गर्दा पढ्न चाहिँ रोकिन नपरोस्। यदि पढाइ राम्रो छ, पढ्नु मन छ भने स्कलरसिप यति धेरै हुन्छ, राम्रो पढ्ने विद्यार्थीले स्कलरसिप पाउँछ।